यो विषयमा आज अलिकति थोरै हामी छलफल वा चर्चा गरौँ, हैन। खण्ड सीमा कानुनको अर्थ, महत्व र कानुनका स्रोतहरू भन्ने टपिक छ। अब यो कानुनको अर्थ अथवा कानुनको परिचय, कानुनलाई कसरी परिभाषा गर्ने, हैन, कानुनको परिचय के हो, कानुनलाई कसरी परिभाषित गर्ने। यो कानुन भन्ने बित्तिकै एउटा नियम हो, हैन। समाज व्यवस्थापनको अथवा मानव व्यवहारको आचरणलाई नियन्त्रण गर्ने उद्देश्यले बनाइएको नियम, आचार संहितालाई चाहिँ कानुन भनिँदो रहेछ। कानुन समाजको सभ्यताको विकास सँगसँगै प्रारम्भ भएको देखिन्छ, हैन। ओके ल है। अब यो कानुन भन्न बित्तिकै सामान्य अर्थमा के रहेछ भने नियम रहेछ। सामान्य अर्थमा नियम, कुनै पनि काम गर्न वा नगर्नका लागि बनाइएको नियमलाई कानुन भनिन्छ। अब यसलाई कसरी परिभाषित गर्ने त भन्दा एउटा राज्यको शासन व्यवस्था वा व्यक्तिका व्यवहारहरूलाई नियन्त्रण गर्न, व्यवस्थित गर्नका लागि बनाइएका, हैन, नियमहरू, अझ राज्यको सार्वभौम निकायबाट बनाइएको नियमलाई हामी कानुन भन्दो रहेछौँ। दुईटा कुरा गर्नु पर्यो, राज्यको शासन व्यवस्था र व्यक्तिका, हैन, व्यक्ति र त्यो राज्यका बासिन्दाहरू, व्यक्ति नागरिक सबैको व्यक्तिका व्यवहारलाई नियमित र व्यवस्थित गर्नका लागि राज्यको आधिकारिक निकायबाट अथवा सार्वभौम, हैन, निकायबाट, सार्वभौम जनताले बनाएको आज राज्यको आधिकारिक वा सार्वभौम निकायबाट, यो जनता हुन् सार्वभौम भनेको, हैन, सार्वभौम जनताद्वारा निर्माण गरिएको निकाय वा सार्वभौम जनताबाट निर्मित भनौँ, सार्वभौम निकायबाट भनौँ, हैन, निकायबाट निर्मित नियमलाई चाहिँ कानुन भनिँदो रहेछ। यो कानुन सामान्य अर्थमा नियम हो, हैन, तर यो कानुनलाई हामीले किन यसरी परिभाषित गर्यौँ भन्दा कानुन पनि निजी कानुन र सार्वजनिक कानुन गरी दुई प्रकारको हुन्छ। हाम्रो अध्ययन चाहिँ निजी कानुनको होइन। कुनै सङ्घ सङ्गठनले कुनै संस्था सञ्चालनका लागि अथवा कुनै कम्पनीहरूले बनाएका कानुनहरूको अध्ययन हाम्रो क्षेत्रमा पर्दैन। हामीले सार्वजनिक कानुनको, राज्यले बनाएको, राज्यले के गर्नका लागि भन्दा राज्यको शासन सञ्चालन गर्नका लागि र राज्यभित्र बस्ने बासिन्दा व्यक्ति नागरिक सबैको व्यवहारलाई नियमित र व्यवस्थित गर्नका लागि जे जे नियम बनाउँछ, जे जे आचार संहिता बनाउँछ, ऐन, नियम, नियमावली, संविधान यी आदि सबै कुराहरू कानुन रहेछ। त्यसकारण सार्वजनिक कानुन चाहिँ हाम्रो अध्ययनको क्षेत्र रहेछ। निजी कानुन चाहिँ हामीले अध्ययन गर्दैनौँ। त्यो निजी कानुनले चाहिँ आफ्नो निजी सङ्घ सङ्गठनको व्यवस्थापनका लागि बनाइएको हुन्छ। त्यसैले यो कानुनका स्रोतका रूपमा हामीले त्यही भएर सार्वभौम जनता चाहिँ विधायिकाले बनाएको कानुन चाहिँ अथवा त्यो स्रोतलाई प्रमुख स्रोत मान्छौँ र जनता नै यो कानुनका, हैन, सार्वभौम मालिक मानिँदो रहेछन्। त्यसैले यो यसले दुईटा कुरा गर्दो रहेछ, राज्य र समाज सञ्चालन गर्ने काम गर्दो रहेछ। अब यो कानुनलाई चाहिँ प्रारम्भदेखि अथवा मानव सभ्यताको उठानपछि अथवा मानव सभ्यताको प्रारम्भपछि कुनै न कुनै रूपमा कानुनको विकास भएको देखिन्छ। यद्यपि प्रारम्भमा कानुन चाहिँ शासन सञ्चालनका लागि शासकले निर्माण गर्थ्यो। पछिल्लो समयमा प्रजातान्त्रिक शासन व्यवस्थाको उठान भएपछि चाहिँ के भयो त भन्दा त्यो जनताले बनाएको कानुन चाहिँ त्यो कस्तो हो भने असल कानुन मानियो। प्रारम्भमा चाहिँ कस्तो हुन्थ्यो भने प्राचीन कालमा भनौँ न, प्राचीन कालमा यो कानुन शासकले शासन सञ्चालन गर्न लागि, जनतालाई नियन्त्रित गर्नका लागि, प्राचीन कालमा शासकले जनतालाई नियन्त्रित गर्नका लागि गर्न अथवा कर सङ्कलन गर्नका लागि अथवा दण्ड सजाय हैन, कर सङ्कलन गर्नका लागि बनाइएको पाइन्छ। प्राचीन कालको कुरा रहेछ। तर आधुनिक कालमा प्रजातन्त्रको उदय भएपछि कानुन चाहिँ जनताले बनाउनु पर्छ हैन, जनता सार्वभौम, जनताले बनाएको कानुन चाहिँ त्यो चाहिँ असल कानुन मानिन्छ भन्ने आधुनिक कालमा प्रजातन्त्रको उदय भएपछि कानुनका मालिक जनता हुन् भन्ने अवधारणा, कानुनका मालिक चाहिँ जनता हुन् भन्ने भावना अगाडि सारियो। अर्थात् यो कानुन पहिला प्राचीन कालमा चाहिँ कानुन शासकले बनाउँदो रहेछ आफ्नो शासन सञ्चालन गर्नका लागि, त्यो लगाम राख्नका लागि। तर पछि चाहिँ कानुन चाहिँ जनताले आफ्ना लागि आफै बनाउने र जनताले त्यो सरकारको नेतृत्व गर्ने पदाधिकारीहरूलाई, अधिकारीहरूलाई पनि यही कानुन आफैले बनाएको कानुनद्वारा निर्देशित गर्ने व्यवस्थाको प्रारम्भ भयो। त्यसकारण आधुनिक कालमा आएर कानुनलाई हामीले जुन कानुनको उद्देश्य हो, अर्थात् त्यो कानुन सबैका लागि बराबर हुन्छ भन्ने मान्यता हो, त्यो मान्यता चाहिँ यति बेला आएर विकसित भयो, प्रारम्भमा भएको देखिँदैन। यो कानुनलाई अस्टिन भन्ने विद्वानले कसरी परिभाषित गरेका छन् त भन्दा अस्टिनले चाहिँ कानुन सम्प्रभुहरूको आदेश, सम्प्रभु भन्न बित्तिकै सम्प्रभुता अथवा सार्वभौम सत्ता सम्पन्न प्रयोगकर्तालाई हामीले सम्प्रभु भन्छौँ हैन। सम्प्रभुहरूको आदेशलाई, सम्प्रभुको आदेशलाई हामीले कानुन भन्छौँ। कानुन भन्नाले राज्यमा सम्प्रभुहरूको आदेश हो। सम्प्रभु भन्ने बित्तिकै निर्वाचित हैन जनताका प्रतिनिधि हुन्। ती जनताका प्रतिनिधिले बनाएको कानुनलाई चाहिँ अथवा तिनीहरूको आदेशलाई चाहिँ कानुन भनिन्छ भन्ने परिभाषित गरेको देखिन्छ। त्यस्तै पूर्वीय दर्शनमा चाहिँ उपनिषदमा के भनियो भने कानुन त राजाको पनि राजा हो भनेको छ। त्यसकारण कानुनलाई महत्व दिइयो हैन। यी दुईटा कुराले महत्व दिएर छन्। कानुन राजाको पनि राजा हो भनेको छ। कानुन राजाको पनि राजा, अर्थात् पूर्वीय दर्शनमा चाहिँ अथवा पूर्वीय राज्य परम्परामा राज्यको सर्वेसर्वाका रूपमा अथवा राज्यको मालिकका रूपमा अथवा शासकका रूपमा हामीले राजालाई, किनकि मोनार्की राजतन्त्र थियो, त्यो राजतन्त्रको नेतृत्व राजाले गर्थे। राजालाई अझ भगवानको अवतारका रूपमा व्याख्या गरिन्थ्यो र त्यो राजाले राजा सर्वेसर्वा हुन्थ्यो। तर उपनिषदमा के भन्यो भने त्यो राजा भन्दा पनि माथि चाहिँ कानुन छ भनेर व्याख्या गरेको रहेछ। यसो एक कुनै दृष्टिकोणले हेर्ने हो भने कानुनको व्याख्या चाहिँ यहाँ उपनिषदमा रहेछ। कानुनलाई राजाको पनि राजा भन्नु भने राजाभन्दा पनि माथि छ भन्न खोजेको रहेछ। शासकभन्दा माथि के छ त भन्दा कानुन छ भन्ने परिभाषा उपनिषदमा रहेछ। यी दुईटा पूर्वीय र पाश्चात्य दर्शनका परिभाषाहरू महत्त्वपूर्ण रहेछ। त्यसै नेपाल कानुन व्याख्या सम्बन्धी ऐन 2010 मा पनि नेपाल कानुन व्याख्या सम्बन्धी 2010 मा यो डाउनलोड गरेर हेर्न सकिन्छ। यसले के भन्यो भने नेपाल कानुन भन्नाले नेपाल सरहदभित्र, नेपालको भूगोलभित्र भन्न खोजेको। यो कानुनलाई पनि अब हामीले भूगोलका आधारमा राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन भनेर, हैन, राष्ट्रिय कानुनलाई हामीले क्षेत्रीय कानुन पनि भन्छौँ। अर्थात् त्यो मुलुकको भूगोलभित्र मात्रै सीमित छ कि त्यो फेरि अन्तर्राष्ट्रिय जगतसम्म त्यसको सर्वव्यापकता छ भन्ने आधारमा पनि हामीले कानुनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन भनेर पनि चर्चा गर्न सक्छौँ। तर यो नेपाल कानुन व्याख्या सम्बन्धी ऐनले त अब नेपालकै कुरा गर्ने भयो। के भन्यो भने नेपालको सरहदभित्र, नेपालभित्र लागू हुने खालका ऐन नियमहरू, हैन, अनि ती ऐन नियम अनि सवालहरू, नियमहरू, आदेशहरू, विनियमहरू र ती अन्तर्गत बनेका, त्यस अन्तर्गत बनेका कार्यविधि समेत सम्झाउनु पर्छ भनेको छ। ऐन, नियम, सवाल, कार्यविधि आदिलाई सम्झाउनु पर्छ भनेको छ। कहाँ? नेपालभित्र लागू हुने। अब यति भनिसकेपछि यो कानुनभित्र के के पर्दो रहेछ त अब हामीले जान्नु पर्यो। कानुन भन्न बित्तिकै यो साझा शब्द रहेछ। यो कानुन चाहिँ साझा, यो अम्ब्रेला वर्ड हो, साझा शब्द रहेछ। यति चाहिँ क्लियर हुनु पर्यो। अब हामीले पढ्नु पनि पर्नेछ। त्यसपछि यो भित्र चाहिँ धेरै कुराहरू, यहाँभित्र हामीले जानेका संविधान, संविधान पनि एउटा कानुन हो। हाम्रो संविधानको धारा 1 को उपधारा 1 मा मूल कानुन होइन, संविधान मूल कानुन हो भनेको छ। कानुन त रहेछ त्यो पनि एउटा, होइन, संविधान। अनि त्यस पछाडि गएर ऐन, त्यसपछि नियमावली, कानुन भनेका के के रहेछन् त, त्यसपछि नजिर, त्यसपछि गएर अरू विनियमहरू, विनियमावली, कार्यविधि वा निर्देशिका, कार्यविधि, निर्देशिका, मापदण्ड, यी आदि चाहिँ के रहेछन् त भन्दा कानुन रहेछन्। यो कानुनको साझा शब्द, कानुन साझा शब्द रहेछ, कानुनभित्र यी कुराहरू पर्दो रहेछ। त्यसैले यहाँ लेख्नु पर्यो कानुन अन्तर्गत, कानुन भन्नाले कानुन अन्तर्गत चाहिँ संविधानदेखि यी कुराहरू पर्दो रहेछन्। संविधान, ऐन, नियमावली, नजिर, विनियमावली, कार्यविधि, हैन, अध्यादेश, यहाँ अध्यादेश परिहरू पर्छन्, हैन। अध्यादेश हामीले जो पढ्छौँ, हामीले बुझेका छौँ अध्यादेशहरू, यी चाहिँ सबै के हुँ रहेछन् भने कानुन रहेछन्, जसले कुनै न कुनै काम गर्न निर्देश गर्छ अथवा नगर्नका लागि प्रतिबन्ध लगाउँछ, त्यसलाई कानुन भन्दो रहेछ। गर्ने या नगर्ने भन्ने कुराको निर्देशन नै कानुन रहेछ। कानुनभित्र यी कुराहरू पर्दो रहेछन्। अब यो कानुन के रहेछ त भन्दा राज्य सञ्चालनको एउटा औजार रहेछ, हैन। कानुन राज्य सञ्चालनको चाहिँ महत्त्वपूर्ण औजार रहेछ, राज्य सञ्चालनको महत्त्वपूर्ण औजार हो यो। अब यो कानुन बिना राज्य सञ्चालन गर्न सकिन्छ कि सकिँदैन भन्दा अब गाह्रो छ, सकिँदैन। अब यो कानुनभित्र पनि फेरि संविधानको कुरा छ। संविधान पनि लिखित र अलिखित होला। बेलायतमा अलिखित संविधान, लिखित संविधान छैन, त्यहाँको शासन प्रणाली कस्तो छ त, त्यो मौखिक वा लिखित जेसुकै भए पनि कानुनले आदेश चाहिँ गर्छ हैन। कानुनभित्र राज्य सञ्चालन गर्ने तत्त्व चाहिँ हुन्छ। यो कानुनको प्राथमिक र द्वितीय स्रोतहरूमा फरक फरक भेटिन्छ, ठिक छ। अहिले म फेरि हामी स्रोतमा त हामी पुगेकै छैनौँ होइन, स्रोतमा चर्चा गरौँला। यो कानुनको परिचय अन्तर्गत हामीले के भन्यौँ भने कानुनभित्र धेरै कुराहरू पर्दो रहेछन्। यो कानुन राज्य सञ्चालनको औजार हो हैन। यो राज्य सञ्चालनको औजार भएकाले यसभन्दा माथि चाहिँ कोही पनि हुँदैन। यो कानुन चाहिँ के हुँदो रहेछ त भन्ने राज्य सञ्चालनको मार्गदर्शक पनि हो, यो महत्त्वपूर्ण औजार हो, यो पद्धतिको मार्गदर्शक पनि हो, पद्धतिको मार्गदर्शक हो। कुनै पनि सिस्टमलाई अथवा पद्धतिलाई नियमित गर्नका लागि चाहिँ नियम त चाहियो नि, कानुन चाहियो। यो राज्यको पथ प्रदर्शक, मार्गदर्शक विषयवस्तु पनि रहेछ। त्यसैले पछिल्लो समयमा आधुनिक कालमा सार्वभौम जनताले बनाएको कानुनभन्दा कोही पनि माथि हुँदैन भन्ने मान्यता चाहिँ छ। कानुन बाध्यकारी हुन्छ, एउटा कानुन बाध्यकारी हुन्छ, कानुन सबैका लागि बराबर हुन्छ, कानुनभन्दा कोही पनि माथि हुँदैन, कानुन भन्दा कोही पनि माथि हुँदैन। कानुन दण्डनीय हुन्छ, फेरि कानुनको उल्लङ्घन दण्डनीय हुन्छ। यति कुराहरू चाहिँ यो भयो भने चाहिँ आजको प्रजातान्त्रिक शासन व्यवस्थाको र हामीले पढ्ने कानुनको गुणहरू वा दृष्टान्तहरू वा विशेषताहरू पाउँछौँ। त्यो सार्वभौम जनताले बनाएको हुनु पर्यो, सर्वस्वीकार्य हुनु पर्यो, त्यो सबैभन्दा माथि, राज्यको सबैभन्दा माथि हुनु पर्यो, शासकभन्दा पनि माथि हुनु पर्यो। शासकले शासन सञ्चालन गर्दा पनि कानुन अन्तर्गत रहेर गर्नु पर्यो, कानुन उल्लङ्घन गर्न भएन। यदि कसैले उल्लङ्घन गर्छ भने त्यो शासक होस् वा जनता, जोसुकै होस्, त्यो दण्ड भोग्न तयार हुनुपर्छ। त्यस्तो विषयलाई हामीले कानुन भन्दो रहेछ।